साथीहरू सबैजनालाई नमस्ते झोरले है। म चाहिँ अहिले टक्क लगाएर घरबाटै भ्लग स्टार्ट गर्दैछौँ। आज चाहिँ हामी यहाँ बोडी छर्न जाँदैछौँ क्या। अनि बिहान जोत्ने भनेको बिहान चाहिँ पानी परेको थियो है, सिमसिम सिमसिम पानी परेको थियो। अनि जोतिएन। अनि अहिले चाहिँ दिउँसो यस्तो घाम लाग्यो, दिउँसोतिर जोत्न जाँदैछौँ। अनि म चाहिँ गोरु लिएर आउँदैछ। यो मेरो मोबाइलमा चार्ज छैन, चार्ज गरेर जान्छु। अनि घरबाटै ल्याउनु पर्छ है गोरु। अनि मोबाइल चार्ज गरेर अनि गोरु लिन जाँदैछौँ। अनि यहाँ बुढीले खिचिदिन्छ अलिपछि। अनि कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ परिवारै हाम्रो बुङ्गुर खर्नी र मास ए बोडी छर्न जाँदैछौँ। हेर्दै गर्नु होला अन्तिमसम्म।
ल। कपडा फेरेको। कस्तो खतरा दिन खुल्यो त अहिले त। बिहान चाहिँ पानी परेकोले त्यतातिर आधा चाहिँ बादल लाग्यो, यता चाहिँ आधा निलो आकाश कस्तो राम्रो देखाएको। ल। उता। काला।
हो।
नम्बर छ होला नि।
काटी काटी चुली काटी चुली क्या। फेरि बिर हुँदैन।
डुइँदै ल्याएको हुन्छ कि खेरले?
आउँछ नि।
हुन्छ, ल। काला। ल।
रानी ठिक मारेको रानी जो। फेर के पारि फेरि? ओ।
यो।
यो देख डराएको कि?
उज्यालो हाल्छु नि मैले। चल्ता मात्रै।
हानिन्छ यसले।
यसको बानी खराब छ क्या।
ओ, ओ, ओ। माथि त नहेर्ने। ओ, ओ। ओ, ओ।
अनि कस्तो हानेको हानेको गरेको त नि। ढोँट त माथि छापिदिने हो क्या हो क्या?
ए, हलो जुन्नु पर्छ पहिला।
ढोड फालौँ है।
छापु लाउने भनेर क्या अहिले। ल गोरु चाहिँ नारेर यहाँ चर्न छोडिदिएको एकछिन, मजाले चरिरह। एकछिन यो ढोडहरू उखालेर फालेर च्याप्टै जोत्ने भनेर। ल चट्ट लागेर ढोड उखालेर नै भइसक्यो। कान्छाले चाहिँ उता बोकेर आउँदैछ। मैले चाहिँ यता यताको ओसारेर यति ओसार्यो, यति ओसार्ने बाँकी छ चाहिँ। त्यतै राख्नु हौ, यता नल्याउनु, त्यतै छेउतिर फालिदिनु, त्यतै छेउतिर फालिदिनु। अँ किन बोकेर आउँदा यता पान सकि नसकि खाल त भरिसक्यो।
खाल्टोमा अलिकति अलिकति गर्दा गर्दा पुरिन्छ।
राम्रो राम्रो खा होला नि, मिठो मिठो खा होला नि।
डह्रो गरेर बोल्न नमिल्ने रहेछ क्या। यसो गर्ने हो।
त्यहाँ चाहिँ हाम्रै बारी पहिला चाहिँ बराबर भएको बारी खोल्सा बनेर बसेको छ, पहिरो खसेर। त्यही खोल्सा पुर्नलाई ढोँड लगेर हाल्नु। ल
ल है साथी, यहाँ चाहिँ मकै ढोँड फालेर नि क्लियर हुन लागिसकेको छ। यहाँबाट मकै ढोँड सर्र लगाएर त्यहाँ पोहोर पहिरो गएर झरेको थियो कि भर्खर, त्यो भर्खरमा हाल्न जाँदैछ बुढीले चाहिँ। फेरि यहाँनिर चाहिँ हाम्रो बङ्गुरखो छ है साथीहरू। यहाँनिर चाहिँ यो तल्लो केरा चाहिँ हाम्रो होइन है साथीहरू, यहाँबाट बारी चाहिँ हाम्रो होइन, यहाँबाट माथि हाम्रो होइन, यो मात्रै हाम्रो हो।
कि ल त्यो अलिक बेसी गर ल, बिउ छर कान्छी पहिला। ल यहाँ चाहिँ खै बोडी, यो बोडी हुन्छ कि हुन्न साथीहरू हेर्नु ल, यो बोडी हेर्नु ल, टक्क लगाएर यस्तो बोडी हो छर्ने। ल रोप ल, यताबाट हान, यताबाट हान्दै हान्दै अब है। यहाँ चाहिँ केरा लास्टै छ है साथीहरू, केराको खेती हो, तर हाम्रो चाहिँ होइन अरूको है, हाम्रो चाहिँ भएको यति नै हो। ल हेर्नु ल, ल यहाँ चाहिँ हिजो हामीले काटेर राखेको घाँस है साथीहरू, यो चाहिँ हेर्नु ल, हिजो बोक्न नसकेर यहीँ छोडेर गएको थिएँ। साह्रो उता त नछर। बोडी र मकै छ नि यहाँ चाहिँ साथीहरू, टक्क लगाएर बोडी बाक्लो नहान, पातलो पातलो हान।
पातलो पातलो।
मकै पनि हान्नु छ नि त, त्यहाँ पातलो पातलो हानेको। ल ल ल, अघि चाहिँ बोडी छरियो भने अहिले चाहिँ फेरि त्यही बोडीमाथि नै मकै हो, मकै र छोडी ए मकै र बोडी के के हुन्छ ट्याक्क लगाएर छरिन्छ। धन्दै बोडी भनेको छोरी हुनेछ, मकै अनि के के हुन्छ त्यही त्यही छरिन्छ। ल यसो ट्याक्क घोगा पारेर राखेको थिएँ। यो चाहिँ विकासी मकै है साथीहरू, हाइब्रिड अरे साँझ यो विकासी मकै पनि र हाइब्रिड। यतातिर त छर्नै परेन त, यता झरिसक्यो। ल अघि चाहिँ बोडी छर्यो भने अहिले चाहिँ फेरि मकै छरिरहेको छ है बुढीले। हाइब्रिड मकै हुन्छ कि हुँदैन, बाँदरले खान्छ कि भा, पोहोर त सबै बाँदरले खाएको थिए। यो चाहिँ हिउँदे मकै भन्छ कि भन्छ है। ल यो ठिक छ। ल मकै भाँची भएपछि सर्लक्क लाएर बोडी र मकै सँगै छर्ने भन्ने कुरो छ हाम्रो बुढाबुढीको चाहिँ, हुन्छ कि हुँदैन है।
भयो भने खाउँला नभए
भए खाउँला, नभए घाँस हुन्छ होइन, गोरुलाई घाँस हुन्छ, गाई गोरुलाई घाँस हुन्छ। ल भयो ल, घाम पनि लागेन त।
राख्नु नि त।
हे हे
गोरुले दुःख दिएर हामीलाई चाहिँ गोरुलाई सम्झेर पिट्न मन लाग्छ। उहाँ जङ्गलमा पुर्याएर गोरुले दुःख दिएर फर्काएर ल्याएर चाहिँ हामीलाई अहिले फेरि गोरुले दुःख दिएर दौडाएको त अब भिडियो बनाउनु मिलेन क्या र, रिस उठेको हुन्छ आफूलाई नि। यस्तो दुःख दिएको होइन नि यो त यो चाहिँले
ओ।
नारेर राखेको झन्
गोरु नजाने कि मान्छे पनि नजाने।
यस्तो दुःख दिएर उता जङ्गल पुर्याएर फेरि फर्काएर एउटा चाहिँ भाग्यो, एउटा यहीँ थियो, त्यो एउटालाई पनि लगेर फेरि जङ्गलमा सँगै गराएर ल्याएर फेरि यहाँ नारेर जोत्यो। हालत खराब बनायो आज गोरुले। अब दौडाउँदा दौडेर भाग्दा दुःख दिँदाखेरि त भिडियो बनाउनु भएन, रिस उठेको हुन्छ दौडाएर फर्काएर ल्याउन त।
हेर्न गोरु नै उता जान।
किन निउ खोजिरहेको छ यो गोरुले आज? धेरै दिन भयो नजोतेको, माया गरेर राखेको झन् खाना दिएछ, घाँस हालेको छ, झन् चरा छ, उल्टो उल्टो हिँडिरहेछ, निउ खोजिरहेछ आज गोरुले। जान्न है, छेउतिर छेउ जान नखोजेको।
रातो माटोमा चिसो भएर एउटा पनि मिलेन। दिन बिहानभरि पानी परेको, बिहानमा मिल्दै मिलाएन। साथीहरू, मैले यहाँ जोतेर भ्याइयो टक्क लगाएर हाम्रो यहाँ बोडी र मकै छरेर भ्याइयो सर लगाएर। अब यहाँ माथिपट्टि हाम्रो ठुली माइजूको जोत्न जाँदैछौँ। यो चाहिँ ठुली माइजूको जोत्दाखेरि चाहिँ भिडियो बनाउँछ कि बनाउँदैन थाहा छैन, भोक पनि लाग्छ, पहिला खाजा खान्छु अनि जोतिन्छ अनि भिडियो गर्छ गर्छ नि। मोबाइल पनि चार्ज सकिसकेको छ कि, त्यसो भएर अब भिडियो गरेको ए खाजा खाएको चाहिँ भिडियो गर्नु पऱ्यो। अनि यहाँ अरू चाहिँ अनि गर्ने कि नगर्ने भएर मोबाइल चार्ज छैन साथीहरू, चार्ज त गर्नु पऱ्यो। यहाँ स्विच अफ हुन लागिसकेको छ। ल ल है साथीहरू, म चाहिँ यहाँ तल गाह्रोमा फेरि यो गाह्रोमा जोतेर भ्याएर आयो भने यो गाह्रोमा फेरि जोत्न जाँदैछौँ हाम्रो ठुली माइजूको। अनि यहाँ गोरु राखेर म चाहिँ खाजा खान जाँदैछु कि, यहाँ गोरु राखेर खाजा खान जाँदैछु। यहाँ बुढीले खाजा बनाइसकेको छ, ल खाजा खान आउनु छिटो पहिला भन्नुभयो। यहाँ अनि खाजा खाएर फेरि स्टार्ट गर्नुपर्छ जोत्नको लागि। ल यहाँ चाहिँ बुढीले टक्क खाजा बनाएर ल्याएको छौँ। के खाजा खान्छ? चटपट। ल मलाई चाहिँ मै अच्छा, तिमीहरू खाइसक्यो? खै त बाबु नानीलाई।
नानी आऊ, नानी चाहिँ कहाँ चटपट?
ल यहाँ चाहिँ बुढीले टक्क, ल यहाँ खिच्दै एकछिन। ल यहाँ चाहिँ टक्क लगाएर बुढीले खाजा बनाएर ल्याइदिएको रहेछ। यहाँ के के टोक्या टोक्या टक्क हात खुट्टा पनि दुखायो नि, तर किन भन्दा फेरि काम गर्न जाने छ कि। ल खाइ ल चटपट खाइ हो
हजुर।
बाबाले पकड भनेर ल्याएको हो। हामीले त्यो पकडेर
खोइ तिमीले अघि लगेको देऊ त, ल्याऊ यता ल्याऊ त, त्यो पकाइदिन्छु।
के
हामी खाइरहेको त।
अनि के खोज्यो त?
आज
अनि खाएको त खाइसक्यो त अनि त्यो त्यही त हो नि। अनि
खाइदियो।
चाउचाउ खायो।
त्यो गर्मीमा जोतेर होइन, चरपट खाँदा त टक्कै भयो, फ्रेस भयो। घामले टिनिन हान्थ्यो, चरपट खाइदियो, फ्रेस भयो।
चाउमिन बनाइदिनु।
चाउमिन खै खाँदैन त। गोलो भेडा पनि हालेको छ।